नमस्कार। सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा बिहिबार जिल्ला अदालत कास्कीले 7 प्रतिवादीलाई धरोटीमा छाड्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका प्रतिवादीलाई धरोटीमा छाड्ने आदेश न्यायाधीश नीतिश राईले गरेका थिए। उक्त आदेशप्रति जिल्ला सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा पुनरावेदन गर्ने भएको छ। अभियोग पत्रमा माग दाबी बमोजिमको आदेश नआएको र धरौटी रकम पनि कम लिएको हुँदा उच्चमा पुनरावेदन गर्ने तयारी जिल्ला सरकारी वकिल कार्यालयले गरेको छ। आदेशको प्रकृति हेरेर अर्को हप्तासम्म पुनरावेदन निवेदन दिने जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले बताइन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा थुन्सेको वा तोकेको धरोट जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ। काफ्लेले 3 वर्षभन्दा बढी कैद सजाय माग गरेको मुद्दामा सो अनुसारको आदेश नआएको र धरौटी रकम पनि न्यून राखिएको हुँदा आदेश पुनरावलोकन गर्न निवेदन दिने जानकारी दिइन्। मुद्दाको प्रकृति हेर्छौँ, यो हप्ता अध्ययन गरेर अर्को हप्ता पुनरावेदनमा जान्छौँ। 3 वर्षभन्दा बढी समय कैद हुने कसुरमा पर्याप्त धरौटी पनि माग गरेको अवस्था छैन, उनले भनिन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाएको लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, लीला पछैलाई 37 लाख, रामबहादुर खनाललाई 15 लाख, मिना गुरुङ र आरती गुरुङलाई 5-5 लाख तथा कृष्ण बहादुर गुरुङलाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको थियो। अदालतले कृष्ण र मिनाको हकमा धरौटीमा छाड्ने कारण उल्लेख गरे तापनि रवि र छवि सहितका अन्यको हकमा त्यसको कारण आदेशमा खुलाइएको छैन। सरकारी वकिलको कार्यालयले हाल आदेशको अध्ययन गरिरहेको काफ्लेले जानकारी दिइन्। गत पुस 7 गते सरकारी वकिलको कार्यालयले सहकारी ठगीमा 8 देखि 10 वर्षसम्म, सङ्गठित अपराधमा त्यसको आधा र सम्पत्ति शुद्धिकरणमा 8 वर्षसम्म कैद सजाय माग गर्दै मुद्दा दर्ता गराएको थियो। सामान्यतया जन्म कैद वा 3 वर्षभन्दा बढी कैद सजाय हुने अभियोगमा संलग्न रहेका आरोपितलाई थुनामा पठाउने चलन छ। तर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका सबै प्रतिवादीलाई धरौटीमा छाड्ने आदेश अदालतले गरेको थियो। बिहिबार जिल्ला अदालत कास्कीले लामिछानेको हकमा लामिछाने कसुरदार नरहेको भन्ने नदेखेको आदेश गरेको थियो। उनी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र कम्पनीबाट अलग भए पश्चात पनि केही चेकमा हस्ताक्षर गरेको देखिएको, प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको, सूर्यदर्शन सहकारीको नाममा साबिक मेगा बैंकमा भएको कारोबार विवरण अनुसार जीबी राईबाट जम्मा भएको रकम मध्ये लामिछानेको खातामा 75 लाख रुपियाँ गएको देखिएको छ, आदेशमा भनिएको छ। लामिछानेको नाममा रहेको ग्लोबल आइएमई बैंकको खाताबाट फेरि त्यो पैसा गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई बैंकको खातामा जम्मा गरेको देखेको हुँदा सहकारीको रकम लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य भएको पनि देखिएको भनिएको छ। आदेशमा उल्लेख छ, अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर सम्बन्ध र बैंक खाताको ट्रान्जेक्सन समेतका मिसिलमा संलग्न तत्काल आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मानसिक आधार नदेखिए पनि आदेशमा प्रष्टै उल्लेख गरिएको छ। रवि लामिछाने लगायत अन्य 7 जनाको रिहाईसँगै अहिले विभिन्न खालको प्रश्नहरू उब्जिएका छन्। पहिलो प्रश्न, 65 लाख धरोटीको आधार के हो? कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख धरोटी लिने आदेश गर्दा सहकारीको मात्रै विषय छोएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 का आधारमा धरौटी तोकिएको अदालतको भनाइ छ। दोस्रो प्रश्न, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको आदेश खोइ? अदालतको 13 पृष्ठ लामो आदेशले सबै प्रतिवादीहरूको हकमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबारे केही पनि बोलेको छैन। केवल सहकारीको विषय मात्र उठाएर धरौटी मागेको देखिन्छ। उसो भए रविमाथि लागेको 22 करोड बिगो सहितको सम्पत्ति शुद्धिकरणको मुद्दाको स्ट्याटस के हो? तेस्रो प्रश्न, के अब फेरि रवि पक्राउ पर्दैछन् त?
कास्की अदालतको निर्णयलाई आधार मान्ने हो भने सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध जस्ता गम्भीर फौजदारी मुद्दामा अब प्रतिवादीहरू थुना बाहिरै बस्ने र देवानी सरह मुद्दा लड्ने बाटो खुलेको हो कि होइन? किनभने सहकारी ठगीमा अरू पनि अभियुक्तहरू फरार रहेका छन्, उनीहरूले पनि अब अदालतमा हाजिर हुँदै धरोटीमा छुट्न मिल्छ? यो प्रश्न कास्की जिल्ला अदालतले मात्र होइन, मोरङ जिल्ला अदालतले पनि उब्जाइदिएको छ। अञ्जला कोइरालाको हकमा करोडौं रुपैयाँ सम्पत्ति शुद्धिकरण गरेको आरोप लागेको प्रतिवादी या त सादा तारिकमा छुट्नु पर्ने हो, नभई दफा 67 अनुसार थुनामै रहेर मुद्दाको प्रपक्ष गर्नुपर्ने हो कि होइन, यो तेस्रो प्रश्न हो। चौथो प्रश्न, अरू जिल्ला अदालतको मुद्दा के हुन्छ? रवि लामिछाने विरुद्ध काठमाडौँ, रूपन्देही, चितवन र पर्सा जिल्ला अदालतमा पनि सहकारी ठगीको मुद्दा परेको छ। अब लामिछानेले त्यहाँ पनि धरोटी राख्नुपर्छ कि पर्दैन, यो चौथो अनुत्तरित प्रश्न हो। पाँचौं प्रश्न, रवि संसदमा छिर्न पाउलान् कि के गर्लान्? सहकारी ठगी प्रकरणमा समातिएपछि रवि लामिछानेको सांसद पद निलम्बन भइसकेको छ। अब निलम्बन फुकुवा नभएसम्म उनले संसद बैठकमा भाग लिन पाउने छैनन्। तर धरोटी तिरेर थुनामुक्त भएको भए पनि स्थितिमा अब रविको निलम्बन फुकुवा हुन्छ कि हुँदैन, यो पाँचौं प्रश्न हो। रविले सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लागेको हुनाले उक्त ऐनको दफा 27 अनुसार उनी सांसद पदबाट निलम्बनमा परेका हुन्। यो दफा अनुसार थुनामुक्त भएर मात्रै निलम्बन फुकुवा हुँदैन, मुद्दाको किनारा समेत लगाउनु पर्ने हुन्छ। त्यसैले अब उनको मुद्दा किनारा नलगाउँदासम्म सांसद पद निलम्बनमै रहने संसद सचिवालयका अधिकारीहरूको भनाइ छ। छैटौं प्रश्न, रास्वपामा रविको पोजिसन के हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतको सम्मान गर्ने बताएको छ। अदालतले उनलाई अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखेको भन्ने बिल्ला भिराइदिएको छ। यस्तो अवस्थामा सुशासनको कुरा गर्ने रास्वपाले अब यस्तो बिल्ला भिरेको अवस्थामा पार्टी सभापति मान्छ या मुद्दाको किनारा नलागेसम्म उनलाई निलम्बन गर्छ, यो छैटौं प्रश्न हो र यो प्रश्न रास्वपाको भविष्यसँग जोडिएको छ। रास्वपामा रविले आफू अनुकूलका नेताहरूलाई मात्र अवसर दिएको गुनासो पटक पटक उठ्दै आएको छ। पछिल्लो समय पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले पनि रविको कार्यशैलीमाथि प्रश्न उठाए। हाल उनी निलम्बनमा छन्। र सातौं प्रश्न, अब के रवि सच्चिएरै अगाडि बढ्लान् त? 84 दिन हिरासतमा बसेर रास्वपा सभापति रवि लामिछाने बाहिर निस्किएका छन्। झन्डै 3 महिना कोठामा थुनिँदा उनले पक्कै पनि आत्मसमीक्षा गरे होलान् र अब उनका परिपक्वता पनि आयो होला भन्ने अनुमान धेरै मानिसहरूले गरेका छन्। अब उनी सम्हालेर बोल्ने र आलोचकहरूप्रति घृणात्मक अभिव्यक्ति नदिने गरी सच्चिएको हुन सक्ने विश्लेषण पनि गर्न थालिएको छ। तर के रवि सच्चिएलान् त? यो सातौं प्रश्न हो। अब राजनीतिमा सफल हुने हो भने रविले पुराना नेतालाई गाली गरेर मात्र पुग्दैन, आफू इमान्दार भएर जनताको मन जित्नुपर्ने हुन्छ। सहकारी पीडितलाई न्याय दिने अभियानमा लाग्नुपर्ने हुन्छ। अन्यथा वित्तीय अपराधमा मुछिएको व्यक्तिलाई जनताले विश्वास गर्ने आधार गुमेर जाने देखिन्छ। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।